तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो साथी च्यानल र म छु साथमा गङ्गा। आज चाहिँ म अपाङ्ग सेवा केन्द्रको परिसरमा छु अनि म अब उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, मेरो नाम चन्द्र बहादुर खत्री।
यो अपाङ्ग सेवा केन्द्र स्थापना भएको कति वर्ष भयो?
यो अपाङ्ग सेवा केन्द्र स्थापना भएको लगभग 2070 सालमा हो।
कस्तो रह्यो यो?
लगभग हाम्रो 5 वर्ष बित्दैछ। अब जे होस् भनौँ न, सङ्घर्ष गरेर दुःख सुख गरेर नै यो संस्था चल्दैछ भन्नु पर्ला।
अनि कस्तो किसिमको सामानहरू यहाँ जुन हुन्छ नि प्रडक्ट, तपाईँको प्रडक्टहरू कस्तो किसिमको उत्पादन हुन्छ?
अब हाम्रो सबभन्दा हाम्रो फेल्ट, ह्यान्डिक्राफ्ट फेल्ट भन्छौँ हामी चाहिँ होइन। हाम्रो चाहिँ अब यो चाबीमा झुन्डाउने किरिङहरू अनि यो हाम्रो ब्यागहरू, टोपीहरू, जुत्ताहरू चाहिँ हामी त्यस्तोहरू सामानहरू चाहिँ हामी यो डिसेबल भाइ बहिनीहरूले बनाउँछौँ।
अब तपाईँको यहाँ स्टाफहरू चाहिँ कतिजना छ यो संस्थामा?
हाम्रो स्टाफ भन्नाले हाम्रो स्टाफ यहाँ छैन, हामी सबैजना डिसेबल भाइ बहिनीहरू हौँ होइन। हाम्रो दुईजना चाहिँ स्टाफ हुनुहुन्छ र हामी चाहिँ त्यही स्टाफले नै हाम्रो यहाँ काम डिसेबल भाइ बहिनीहरूलाई सिकाउनुहुन्छ।
काम गर्ने जुन समग्रमा यो प्रडक्टहरू उत्पादन गर्ने मैले अघि पनि देखेँ होइन, एज अ होल कतिजना हुनुहुन्छ?
वेल, हामी लगभग यो अपाङ्ग सेवा केन्द्रमा हामी 22 जना बस्छौँ र हामी चाहिँ कस्तो भन्दाखेरि हामीले सक्ने भाइ बहिनीहरूले चाहिँ हामी यही ह्यान्डिक्राफ्टको कामहरू गर्छौँ।
अनि अब तपाईँको यो ह्यान्डिक्राफ्ट सम्बन्धी प्रडक्ट छ नि, यसको बजार व्यवस्थापन कस्तो छ?
यसको बजार व्यवस्थापन हाम्रोमा छँदै छैन होइन। यसकोमा चाहिँ हाम्रो कस्तो भन्दाखेरि हामीले फुटपाथमा लगेर बेच्ने हो। जस्तै अब यो स्वयम्भू टेम्पलतिर, अनि त्यसपछि हाम्रो यो पशुपतितिर, रत्नपारतिर होइन, अब कुनै मेलाहरू भयो भने कलेजको कार्यक्रमहरू भएको बेला चाहिँ हामी बेच्न लान्छौँ। यसको मार्केट हामीसँग छैन।
भावी दिनमा तपाईँको यो प्रडक्ट सम्बन्धीको सोच कस्तो बनाउनु भएको छ?
अब लगभग हाम्रो भर्खर यो हामीले काम गरेको चाहिँ लगभग हाम्रो 1.5 वर्ष जति भयो ह्यान्डिक्राफ्टको काम गरेको। लगभग अब हाम्रो सोचाइ हुँदैछ कि अब यसलाई राम्रो क्वालिटीमा ल्याउने र हाम्रो सामानहरू राम्रो फिनिसिङ गर्ने र कुनै बजार व्यवस्थासँग गएर चाहिँ हामीले केही रिक्वेस्ट गरेर एउटा
जो सहकार्य गरेर हामी अगाडि बढ्न चाहन्छौँ भन्न
सहकार्य गरेर हामी अगाडि बढ्न चाहन्छौँ।
भनेपछि हाम्रो संस्था जुन तपाईँले स्थापना गर्नुभएको छ, यसको मेन उद्देश्य भनेको चाहिँ के हो?
मेन उद्देश्य भनेको म आफै पनि एउटा डिसेबल व्यक्ति छु होइन। अब मैले चाहिँ कस्तो भन्दाखेरि म आफैले जति काम सिकेँ, आफूले जस्तै ह्यान्डिक्राफ्टको कामहरू पहिले मैनबत्ती, डल्लो साबुनहरू बनाउन सिकेँ। जस्तै अब यहाँ जस्तै मैले अहिले यहाँ लगभग हामी 2-3 जना 4-5 जना जम्मा भएर काम सिक्दाखेरि अहिले चाहिँ लगभग मेरो 22 जना यहाँ डिसेबल व्यक्तिहरू छन् होइन। मेरो उद्देश्य चाहिँ के भने मेरो यो संस्थामा चाहिँ लगभग दुर्गम दुर्गम ठाउँको अपाङ्ग भाइ बहिनीहरू लिएर यहाँ काम सिकाएर म जस्तो पहिले भनौँ न पिछारेको थिएँ, केही काम गर्न सक्दैन, अब भनौँ न आफन्तहरूले दाजुभाइहरूले एकदम आफन्तहरूले चाहिँ हेला गर्छ, यो फलाना अपाङ्ग भाइ व्यक्तिहरूले के गर्न सक्छ होइन, केही गरेर खान सक्दैन। त्यस्तो भएको हाम्रो विचार, मेरो विचारमा चाहिँ त्यस्तो आएको कारणले चाहिँ मैले यो संस्थामा चाहिँ कस्तो त्यो गरेको छु भने मेरो योजना चाहिँ जतिजना अपाङ्ग भाइ बहिनीहरू छन् त्यो अपाङ्ग भाइ बहिनीहरू चाहिँ मैले यहाँ ल्याउने र जति मैले सकेको कुनै सङ्घ संस्थाहरूले काम राम्रो तालिमहरू राम्रोसँग दियो भने उनीहरूलाई लिएर यहाँ काम सिकाउँछु र त्यो काम सिकाएर चाहिँ उनीहरूको गाउँ, उनीहरूको भनौँ न आफ्नो गाउँ, आफ्नो भनौँ न बजारमातिर चाहिँ म पठाइदिन्छु।
अनि तपाईँको यो सामानहरू जुन खरिद गर्ने हुन्छ नि, हामीले यहाँ बनाउनु पर्ने प्रडक्टहरू कहाँबाट उपलब्ध हुन्छ हाम्रो यो संस्थालाई?
हाम्रो संस्थाले भनिहाल्यो नि, हामी संस्थामा लगभग हाम्रो सङ्घ संस्थामा कहीँबाट नै यस्तो उत्योहरू छैन। हामी चाहिँ कस्तो भन्दाखेरि हामी यो सामान
प्रपरली तपाईँ आफै गर्नुहुन्छ यहाँको अर्गनाइज सबै सामानहरू?
हामी सबै आफै गर्छौँ। हाम्रो चाहिँ अब कसै हामीले यो पहिले यो स्वच्छ व्यवसायिकहरूले होइन, अक्सफार्महरूले चाहिँ हामीलाई अलिकति यो केही तालिमहरू दिएको थियो, जस्तै यो ऊनहरूको कसरी बनाउने, कसरी अब यो म्याटहरू पेल्ने होइन, त्यस्तो तालिमहरू चाहिँ दिनुभएको थियो। अब त्यसको साथसाथै अहिलेसम्म चाहिँ हामीले त्यसकै मेटलले पुगिराखेको छ होइन। अब चाहिँ हामीले खोज्ने क्रममा खोजिराखेको छौँ।
सरकारी निकायबाट तपाईँले कस्तो किसिमको अपेक्षा लिनुभएको छ?
अब सरकारी निकायबाट यदि सरकारले चाह्यो भने लगभग हामी 22 जना डिसेबल व्यक्तिहरू छौँ होइन। हामीले चाहिँ अब सबभन्दा ठुलो कुरो यो जुन हामीले मेटलहरू बनाउँछौँ अनि यसको विशेष गरी चाहिँ हाम्रो यो बजार व्यवस्थापन गरिदियोस् भन्ने चाहिँ मेरो चाहना।
कतिवटा आइटम बन्छ यो सामान?
हाम्रो संस्थामा त लगभग धेरै आइटम बन्छ, लगभग 15-20वटै आइटम बन्छ होला होइन। अब
हामीले बजारमा तपाईँको सामान चाहिँ छ्यास छ्यास्ती पाउन सक्छौँ।
पाउँछौँ हामीले, जस्तै अब यो टोपीदेखि लिएर जुत्ताहरूदेखि लिएर चाबीमा झुन्डाउने किरिङ ब्यागहरू होइन, अनि साबुनहरू होइन, मैनबत्तीहरू, यो जति पाइन्छ। तर हामीले बनाएको चाहिँ प्रायः जस्तो डिसेबल व्यक्तिहरूले बनाएको चाहिँ अलिकति
डिसेबल भन्नुभयो नि, अलिकति मैले यहाँनिर कुरा काट्न चाहेँ, कस्तो किसिमको डिसेबल व्यक्तिहरू तपाईँको संस्थामा छन् कि यो चाहिँ प्रस्ट्याइदिनुहोस् न।
मेरो डिसेबल सर्भिस सेन्टरमा चाहिँ कस्तो कस्तो खालको अपाङ्गहरू छन् भने अब कुनै अलिकति भनौँ न कुनै प्यारलेस छन्, कुनै व्हिलचेयरम्यान छन्, कुनै स्पाइन कटहरू पुरै कम्मरबाट उँधो नचल्ने खालको छन्। अब दुईजना चाहिँ अहिले हस्पिटलमा छन् होइन, 2 महिना जति भयो। अनि अरू चाहिँ अब कुनै बैशाखी टेक्ने छन् होइन, अलिकति कुनै चाहिँ अब दिमागले त्यति काम नगर्ने खालका बहिनीहरू पनि छन् मेरो संस्थामा।
कसरी ह्यान्डल गरिराख्नु भएको छ? जस्तो यो संरक्षणमा यति धेरै मान्छे छ तपाईँको यो संस्था सेवा केन्द्रमा होइन, कसरी ह्यान्डल गर्नु भएको छ यो विषयमा चाहिँ?
अब यसमा भनिहाल्यो नि, अब हामीले सामानहरू बेच्ने हो त्यहीँबाट हो होइन। अब अर्को कुरा के छ भने हामीले मुठीदान चामल जस्तै हाम्रो यो प्रत्येक अब हाम्रो चाहिँ छिमेकीहरूलाई चाहिँ हामी मुठीदान चामल पनि उठाउन लाउँछौँ। जस्तै एक घरमा 5-6 जना परिवार भयो भने 5 मुठी आउँछ होइन। हामी चाहिँ त्यसरी नै सङ्कलन गर्छौँ। कसैको बर्थडेहरू, कसैको अब बिहा वर्तमानहरू हुन्छ, यस्तै संस्थामा आएर दाल चामलहरू के दिन मन लाग्छ भन्छन् उहाँहरूले। अब मेरो संस्थामा चाहिँ यस्तो यस्तो खाँचो छ भनेपछि उहाँहरूले दाल चामलहरू होइन, कुनैले अब यस्तै सेकेन्ड ह्यान्ड लुगा सुगा ओढ्ने ओछ्याउनेहरू दिएर नै भनौँ न यो लगभग 2070 सालबाट अझैसम्म चलाइराखेको छु मैले।
भनेपछि कहिलेकाहीँ तपाईँको यो अब हुन्छ नि विभिन्न किसिमको मेन्टली समस्याहरू हुन्छ अथवा एउटा अन्नपानीको शरीर हो, बिरामी हुन्छ, कहिले कहाँ लानुपर्ने त्यस्तो किसिमको बेलामा चाहिँ होइन कसरी म्यानेज गर्नुहुन्छ कि हजुरले?
अब त्यस्तो बेला चाहिँ हामीले अब यहाँ त धेरै थरीको छ नि।
धेरै थरी हुन्छ होला नि त यो।
अब कोही बेला भनौँ न, अब म आफै पनि अहिले म आफैले पनि बिराम, म पनि बिराम भइरहेको छु एक नम्बर होइन।
हजुर हजुर हजुर।
अब हामीले चाहिँ यहाँ माछा पोखरीमा एउटा सामुदायिक हस्पिटल छ होइन। यो सामुदायिक हस्पिटलमा चाहिँ हामी सानोतिनो उपचार चाहिँ हामी त्यो सामुदायिक हस्पिटलमा जान्छौँ। र यहाँ एउटा सिर्जना स्कुलको छेउमा एउटा मेडिकल छ। अहिले हामीले चाहिँ त्यहाँ एकदम प्राथमिकता दिनुभएको छ। अपाङ्ग भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ लान्छौँ। अब यस्तै सानोतिनो ज्वरो आएको, टाउको दुखेको, पखाला चलेकोहरू होइन, सानोतिनो रोग चाहिँ हामीलाई त्यहीँ उसमै गरिदिन्छ, माछा पोखरीमै सामुदायिक हस्पिटलमै। अरू चाहिँ हामीले ठुल्ठुलो रोग चाहिँ अब हामी ठुलै हस्पिटलमा लान्छौँ।
भनेपछि हाम्रो यो अपाङ्ग सेवा केन्द्रलाई चाहिँ होइन भावी दिनमा कस्तो किसिमको अपेक्षा राख्न चाहनुहुन्छ तपाईँले?
अब मैले भनिहालेँ नि, भावी दिनमा सबभन्दा ठुलो कुरो हाम्रो यो अपाङ्ग सेवा केन्द्र मेरो चाहना भनेको अहिले लगभग 22 जना छन्। अब लगभग 2-3 वर्षमा चाहिँ मैले लगभग 22 जना ठाउँमा 42 जनालाई चाहिँ केही रोजगारीहरू दिन सक्यो भने, केही अपाङ्ग भाइ बहिनीहरूलाई काम दिन सक्यो भने, र विशेष गरी चाहिँ मेरो चाहना चाहिँ के छ भने अलिकति सरकारले केही सहयोग गरिदियो भने हाम्रो संस्थाको निम्ति धेरै राम्रो हुन्थ्यो। अनि मेरो
पहल गर्नुभयो कि नै यो विषयमा?
पहल त मैले धेरैचोटि गरेको है,
तर पनि तपाईँले पहल गरेको चाहिँ अपेक्षाकृत भएन, आएन।
त्यति हाम्रो भएको छैन सुनाइ।
भनेपछि यो हाम्रो 22 जना भन्नुभएको छ नि टोटल्ली, अनि यसमा चाहिँ तपाईँको हुन्छ नि कोही त छ होला नि अलिकति एक्स्ट्रा जो तपाईँले मनमा लागेको होइन, त्यस्तो किसिमको कोही व्यक्तिहरू हुनुहुन्छ भने प्रस्ट्याइदिनुहोस् न।
अब अहिले त त्यस्तो त खासै भने हाम्रो संस्थामा अब सबै छन् एउटै, सबै अब सबैजना एउटा डिसेबल व्यक्ति नै हो होइन।
यो डिसेबलभित्र यो र जुन छ नि अपाङ्ग उहाँहरू हुनुहुन्छ, हामीले प्रत्यक्ष देखा पनि छौँ र हाम्रो भ्युवर्सहरूले पनि मजाले देख्नु भएको छ होइन। भनेपछि एउटा व्यक्तिको हुन्छ नि यो संस्थाभित्रको जुन माहौलमा बसिराख्नु भएको छ, 22 जनाको संरक्षण छ यहाँ चाहिँ हजुरले गर्नुभएको छ संरक्षण, र यो भित्रमा जो कसैको कला हुन्छ, कसैको गला हुन्छ, कसैको हुन्छ नि एउटा इन्टरटेन गर्ने किसिमको प्रतिभा होइन, त्यो चाहिँ कस्तो छ अलिकति भनिदिनुहोस् न। त्यो भयो भने चाहिँ भोलिको दिनमा सहज हुन्थ्यो कि भन्ने कुरा।
अब यस्तो छ, विशेष गरी त लगभग हाम्रो अपाङ्ग सेवा केन्द्रमा थरी थरीको भाइ बहिनीहरू छन् होइन।
हजुर हजुर।
अब विशेष गरी जस्तै अब लगभग हाम्रो 82-84 वर्षको बुवा पनि हुनुहुन्छ। त्यसपछि मेरो छेउमा बसेको एकजना बहिनी जुन 2.5 फिटकी, अब अहिले जुन हामीले भन्छौँ सबभन्दा उसलाई चाहिँ अब कसैले गर्ने, अब उसलाई होचा पुर्खामा गर्ने हो कि केमा होइन, अब एकदम सानो छ उसले भनौँ न नृत्यदेखि लिएर अनि त्यसपछि उसको जुन अब यो अहिले भनौँ न फिल्मदेखि लिएर उसको जुन जुन यहाँ हाम्रो मेरो अपाङ्ग सेवा केन्द्रमा पनि ऊ चाहिँ लगभग 12-13वटा उसले काम गर्छ। सबभन्दा ऊ होची पनि छ, सबभन्दा राम्रो काम पनि उसले नै गरिरहेको छ होइन। अनि त्यसपछि एकजना भाइहरू छ। हाम्रो चाहिँ कस्तो भन्दाखेरि हामी यो डिसेबल भए तापनि सबैजना अपाङ्ग भाइ बहिनीहरूको कुनैको कला छ होइन, कुनैको अलिक कस्तो भन्दाखेरि अलिकति जोक्सहरू भन्ने होइन, अब हँसाउने त्यस्तो त्यस्तो खालको भाइ बहिनीहरूको कलाहरू छ, तर त्यो कला चाहिँ सदुपयोग हुन सकेको छैन।
ओके, भन्नु सदुपयोग हुन सकेको छैन भन्नुको मतलब चाहिँ हामीले अवसर पाएको छैन भन्नु।
अवसर होइन, त्यो मेन कुरा त भने होइन, हामीले अवसर पनि पाएको छैनौँ। अब जुन कुरो कस्तो भने हामीले पुग्ने ठाउँमा पनि हाम्रो मिडियाहरू हाम्रो अपाङ्ग सेवा केन्द्रमा नआइदिइसकेपछि त ठाउँ ठाउँमा पुग्ने कुरो पनि त आएन नि होइन, के आफै जानु पऱ्यो होइन। धेरै
अब यही क्रममा तपाईँको एउटा प्रश्न के जान्छ भने होइन, जस्तो हजुरले संरक्षण राख्नुभएको उहाँहरूले यस्तो किसिमको कला जस्तो हामीले यहाँ देख्न सक्छौँ, उहाँ 2.5 फुटको हुनुहुन्छ, उहाँ एकदमै राम्रो ट्यालेन्ट कलाहरू हिजोको दिनमा फिल्म पनि खेलिसक्नु भएको हो होइन, र हाम्रो अध्यक्षज्यूले त्यस्तो कुनै एउटा प्लेटफर्म त पाउनु भएको थियो होला, त्यस्तो बेलामा चाहिँ तपाईँले उहाँलाई किन चाहिँ लानुभयो?
यस्तो छ, अब अझसम्म मैले भने मैले लिएको लगभग 1 वर्ष जति भयो, 1 वर्ष भयो होइन, उहाँ आउनु 1 वर्ष।
एक वर्ष भयो उहाँ आउनुभएको।
उसलाई चाहिँ कुनै पनि सङ्घ संस्थामा नराखेको कारणले गर्दा अब मैले पनि उदाहरण अघि नै भनिसकेँ, उहाँको कुरा, उहाँको जुन होइन उहाँको इन्टरभ्यू हजुरहरूले सुन्नु भइसक्यो होला। उसलाई चाहिँ कुनै सङ्घ संस्थामा नराखिसकेपछि अब जस्तै मेरो सङ्घ संस्थामा पनि उसलाई टोइलेट जान पनि धेरै गाह्रो छ एक नम्बर। त्यसपछि उसलाई खाना खानको लागि किचनमा टेबलमा राख्नलाई पनि धेरै गाह्रो छ। उसलाई चाहिँ कस्तो भन्दाखेरि सबभन्दा उसको उनीहरू जस्तै भनौँ न होचापुरका जस्तै खालको भाइ बहिनीहरू भयो भने उसलाई ठिक हुन्छ। अब हामी जस्तो डिसेबल भएको डिसेबल अलिकति होलचेयर बेडमा हिँड्ने बैशाखी टेक्नेलाई त अलिक गाह्रै हुन्छ नि त। अनि उसलाई चाहिँ त्यस कारणले कुनै सङ्घ संस्था पनि नराखेर अनि मैले चाहिँ के भने नि सबै डिसेबल एउटै हो। अनि मैले भने जे छ जस्तो छ जस्तो भए पनि मैले यहाँ लिएर आइज भनेर चाहिँ मैले एकजना भाइ बहिनीलाई भनिदिएको थिएँ। त्यसपछि यो बहिनीलाई भर्खर आएको 1 वर्ष भयो।
ओके, अब भनिसकेपछि हाम्रो यो पिरियडमा यो संस्थाको अध्यक्ष हुनुभएको यो जुन छ नि सङ्घर्षमा हिजोको दिनलाई सम्झिनु पर्दाखेरि कसरी चाहिँ व्यक्त गर्नु?
अब हिजोको दिन त भने हिजोको त एकदम गाह्रो थियो भुइँचाला। मैले भने हाम्रो सबभन्दा गाह्रो भनेकै हाम्रो 2072 सालमा भुइँचाला आएको थियो। त्यसमा हामी खुल्ला आकाशमा हामी 6 महिनासम्म बस्यौँ। हामी 10 जना डिसेबल भाइ बहिनीहरू थियौँ। त्यसमा हामीलाई कसैले पनि सहयोग गरेको थिएन। हामी चिउरा र डालमोट मात्रै एक हप्ता खाएर बस्यौँ होइन। अनि धेरै सङ्घर्ष गर्दा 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 लगभग अहिले हामी 2076सम्म लगभग यहाँ 3 वर्ष भयो भवन बनाएको होइन।
यो भवन आफै निर्माण गर्नुभएको यो?
यो आफै निर्माण होइन, यो हाम्रो 2072 सालमा भुइँचालाको राहतले नै यो भवन बनाएको जस्तो।
ए
अब यो भवन हामीले बनाउने क्षमतै छैन नि हामीसँग होइन। बिहान बेलुका खाना नै धाउधाउ छ भने यो भवन बनाउनु त सम्भवै छैन त्यस्तो।
भनेपछि हामी अब हाम्रो साथी च्यानलको अन्तमा छौँ। यो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हुन्छ, विशेष गरेर त यो च्यानललाई धेरै धेरै धन्यवाद। हजुरहरू यहाँसम्म आउनुभयो, हाम्रो प्रत्येक भाइ बहिनीहरूको भनौँ न हिस्टोरीहरू अनि त्यसपछि इन्टरभ्यूहरू लिनुभयो। हजुरहरूलाई विशेष गरी धन्यवाद। र जतिजनाले यो च्यानल हेर्नुहुन्छ, हाम्रो चाहिँ अपाङ्ग सेवा केन्द्र तारकेश्वर पैउटार 6 मा पर्छ। यसमा चाहिँ हाम्रो अपाङ्ग सेवा केन्द्रमा 22 जना डिसेबल व्यक्तिहरू छौँ। विशेष गरी हाम्रो अपाङ्ग सेवा केन्द्रमा सबभन्दा गाह्रो भनेको चाहिँ खानाको लागि नै हो। लगभग हाम्रो यो खाद्यान्नको निम्ति कसैले केही सहयोग गर्न सक्नुहुन्छ भने हाम्रो अपाङ्ग सेवा केन्द्रमा यदि तपाईँहरूले पुरानो कुनै लुगाहरू भाँडाकुँडाहरू केही सहयोग गर्न सक्नुहुन्छ भने हाम्रो अपाङ्ग सेवा केन्द्रमा चाहिँ आएर केही सहयोग गरिदिन सक्नुहुन्छ भनेर म त्यो गर्छु।
अब तपाईँको जस्तो सुकै हेल्प पनि तपाईँले आफ्नो तर्फबाट सकेको होइन, सकेको हेल्प चाहिँ हाम्रो यो अपाङ्ग सेवा संस्थामा अथवा केन्द्रमा आएर तपाईँ यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ।
सकेको
अन्तमा हाम्रो साथी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के अनुरोध गर्छु भने मानव जीवनमा हरेक किसिमको सङ्घर्षहरू हुन्छ, दुःख सुख आइपर्छ होइन। यहाँहरूले मजाले देख्न सक्नुहुन्छ, धेरैजना हुनुहुन्छ यहाँ है। यहाँहरूको पनि व्यथालाई, यहाँहरूको पनि कथालाई यहाँहरूले बुझ्ने कोसिस गरिदिनु होला। र पक्कै पनि भोलिको दिनमा यहाँ रहेको जुन एउटा बहिनी हुनुहुन्छ 2.5 फिटको, विशेष चाहिँ म उहाँलाई लिन चाहन्छु र उहाँले एउटा राम्रो अवसर पाउनुपर्छ भन्ने हामीलाई लाग्छ होइन। यहाँलाई पनि अवश्य लाग्नेछ यो चाहिँ। गीता बहिनीले चाहिँ हिजोको दिनमा पनि मैले यो पटक पटक भनिराख्नु नपर्ला, हजुरहरूले हेरिसकेपछि अवश्य पनि मूल्याङ्कन गर्नुहुनेछ। विशेष उहाँलाई चाहिँ जोड दिन आग्रह गर्छु है। सहयोगी मन सहयोगी दाताहरूले धेरैलाई चाहिँ हेल्प गरिराख्नु भएको छ। हजुरहरूले जुनसुकै ठाउँमा बसेर पनि हजुरहरूले हेरिराख्नु भएको छ, त्यो पनि प्रतिक्रिया लेखिदिनु होला। र भोलिको दिनमा उहाँको एउटा उहाँले पढ्न पनि चाहन्छु भन्नुभएको छ र कला क्षेत्रमा पनि उहाँको एकदमै हामीले देख्न सक्छौँ, उहाँको एक्टिङलाई एकदम विशेष मान्छौँ। त उहाँले ट्रेनिङ पाउनु भएको छैन, त एउटा राम्रो प्लेटफर्म पायो भने पनि अवश्य गर्न सक्नुहुन्छ उहाँले चाहिँ। आगामी दिनमा हामीले उहाँको भविष्यको राम्रो शुभकामना दिन चाहन्छौँ, उहाँको सपना साकार होस्। र हाम्रो यो के अपाङ्ग सेवा केन्द्रमा चाहिँ भोलिको भावी दिनहरूमा हाम्रो अध्यक्षज्यू चन्द्र सरले सोचेभन्दा धेरै सफलता हासिल गर्न सकुन् भन्ने हाम्रो शुभकामना दिन चाहन्छौँ। हाम्रो सम्पूर्ण हाम्रो साथीको टिमबाट चाहिँ उहाँलाई धेरै धेरै शुभकामना।
हुन्छ हजुर, धन्यवाद। हजुरहरूले त यहाँसम्म आउनुभयो दुःख गरेर र हाम्रो सङ्घ संस्थाको निम्ति इन्टरभ्यू दिनुभयो, धेरै धेरै धन्यवाद।
सब्सक्राइब गर्नुहोस् हाम्रो साथी युट्युब च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस्। इन्टरटेनमेन्ट एन्ड न्युज अपडेट सबैभन्दा पहिले पाउनको लागि।